नमस्कार। आजको यस भिडियोमा हामी तपाईहरु परीक्षा हलमा जानुभन्दा पहिला के जान्नुपर्छ भन्ने कुराको बारेमा छलफल गर्दैछौँ। तपाईहरुलाई थाहा होला, जब तपाई परीक्षा हलमा जानुहुन्छ भने धेरै यस्ता कुराहरू हुन्छ जुन त्यहाँ तपाईलाई अप्ठ्यारो फिल भइरहेको हुन्छ के जानकारी नभएर। त्यसैको लागि आज हामी यस भिडियोमा उत्तर पुस्तिका सम्बन्धी प्रश्नको उत्तर लेख्दा थप कपीमा हाजिरीको फारममा के कसो कुराहरूको जानकारी भर्नुपर्ने हुन्छ त्यसको बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिला मैले तपाईहरुलाई के यहाँ जानकारी गराएँ कि सबभन्दा पहिला तपाईहरुले यहाँ सुरुदेखि कुरा गरेँ मैले के यहाँ उत्तर पुस्तिका नम्बर हेर्नुहुन्छ, यहाँ लेखेको छ यो अनिवार्य रूपमा तपाईले हाजिरी फारम, यहाँ हाजिरी फारममा लेख्नुपर्ने हुन्छ। म तपाईलाई हाजिरी फारम देखाउँछु। तपाईको यो हाजिरी फारम हुन्छ कि तपाईको यहाँ विषय लेखेको हुन्छ, मिति, कोठा नम्बर र पत्रको कुरा अहिले गर्नेवाला छु। जसरी कि अनिवार्य प्रथम, अनिवार्य दोस्रो, अनिवार्य तेस्रो, अनिवार्य चौथो गरेर यसरी तपाई सबै अनिवार्य विषयको कम्पलसरी विषयको कम्पलसरी है फर्स्ट कम्पलसरी सेकेन्ड यसरी गर्दै गर्नुहुन्छ भने अप्सनलमा चाहिँ अप्सनल फर्स्ट र अप्सनल सेकेन्ड हुन्छ दुईटा है, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय पत्र, त्यो म्याथ, अकाउन्ट वा विभिन्न थरीका विषयहरू हुन्छन्। र यो उत्तर पुस्तिका नम्बर जुन अघि हेर्नुभयो नि, त्यो उत्तर पुस्तिका नम्बर तपाईँले यहाँ आफ्नो सिरियल नम्बर लेखेको हुन्छ वा लेख्नुपर्छ। क्रमाङ्क भनेको सिम्बल नम्बर, त्यसपछि आफ्नो नाम है, अनि उत्तर पुस्तिका नम्बर, जुन उत्तर पुस्तिका नम्बर यहाँ तपाईँहरूले हेर्नुभयो यो अनिवार्य रूपमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ कि यो ठाउँमा उत्तर पुस्तिका नम्बर। त्यसपछि भोलिपल्ट हुने परीक्षाको विषय लेख्नुपर्ने हुन्छ र आफ्नो दस्तखत गर्नुपर्ने हुन्छ। यसमा तपाईँले कुनै पनि कुरा केरमेट गर्नु भएन, किनभने कुनै कारणवश तपाईँको एन्सर सिट जुन हुन्छ नि एक्जाम पेपर त्यो मिसप्लेस भयो भने तपाईँको रिजल्ट विथहेल्ड भयो वा रिजल्ट आएन भने तपाईँको यो हाजिरी फारमबाट फेरि भेरिफाई गरेर चाहिँ पठाउनु पर्ने हुन्छ कि। त्यसैले हाजिरी फारममा आफ्नो सिम्बल नम्बर, नाम, त्यसै गरी उत्तर पुस्तिका नम्बर जुन अहिले भर्खर देखाए त्यो, यो अनिवार्य रूपमा यो तिनवटा कुरा चाहिँ भर्नुपर्नेछ र आफ्नो हस्ताक्षर गर्नुपर्छ। यो हाजिरी फारमको कुरा गरेँ। त्यसै गरी अब यो चाहिँ उत्तर पुस्तिका नम्बर कहाँ लेख्नुपर्छ भन्ने जानकारी मैले गराएँ। अब अर्को कुरा गरौँ, यो कोड नम्बर जुन लेखेको छ नि दुईतिर, त्यो तपाईँले लेख्नुपर्ने हुँदैन कि यो कोड नम्बर यो अफिसियल हो। यो अफिसमा चाहिँ कोड नम्बर तपाईँको दुईतिर यो कपीको दिन्छ, अनि यो कपी यो बिचको लाइन जुन हुनु हो, बिचको लाइन जुन हेर्नुहुन्छ नि यो च्यातेर चाहिँ राख्ने गरिन्छ कि। त्यस्तो त अब सिस्टम छैन, तर यो कपी खास गरी यो यसरी च्यातेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले केही लेख्नु हुँदैन, यो खाली छोड्नुपर्छ यहाँ। ओके, अगाडि हेरौँ। विषयको कुरा गर्नुपर्दा तपाईँले विषय जुन छ हैन, कम्पलसरी इङ्ग्लिस वा अनिवार्य नेपाली, अनिवार्य सामाजिक, यसरी विषय लेख्नु होला। त्यसै गरी भाषाको कुरा गर्नुपर्दा भाषामा चाहिँ या त रोमन या देवनागरी लेखिन्छ। तपाईँलाई इङ्ग्लिस वा नेपाली लेख्न मन छ भने लेख्न पाउनुभयो। इङ्ग्लिस विषयमा लेख्नुहुन्छ भने इङ्ग्लिस लेख्नुहोस्, वा नेपालीमा लेख्नुहुन्छ भने नेपाली लेख्नुहोस्, वा भाषाको स्क्रिप्ट जुन हुन्छ नि त्यो रोमन र देवनागरी पनि लेख्नुपर्ने हुन्छ। तपाईँले नेपाली इङ्ग्लिस लेख्दा पनि कम्फर्टेबल फिल हुन्छ भने त्यही लेख्नुहोला। पत्रको कुरा गर्नुपर्दा तपाईँको अनिवार्य विषयहरूलाई अनिवार्य प्रथम, अनिवार्य द्वितीय, अनिवार्य तृतीय गरेर यसरी अनिवार्य विषयहरूको लेख्नुहोला भने ऐच्छिकको चाहिँ ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय गरेर लेख्न सक्नुहुन्छ है। वा कतिजनाले यसलाई छोडिदिएको हुन्छ, त्यसले पनि फरक नपर्ला, तर लेख्नै पर्यो भने compulsory first, compulsory second, compulsory third यसरी लेख्न पाउनुहुन्छ। ओके, परीक्षा मिति भनेको जुन दिन परीक्षा दिनुहुन्छ त्यो दिनको मिति उल्लेख गर्नुपर्ने हुन्छ भने थप उत्तर पुस्तिका है, तपाईँले एक्स्ट्रा पेपर यसरी चाहिँ तपाईँलाई थप उत्तर पुस्तिका दिने गर्छ कि। थप उत्तर पुस्तिका दिँदा पनि तपाईँले त्यो थप उत्तर पुस्तिकामा विषय, परीक्षा मिति अनि निरीक्षकको हस्ताक्षर अनिवार्य रूपमा गार्डको गराएर र मूल उत्तर पुस्तिका नम्बर, जुन मूल उत्तर पुस्तिका नम्बर यहाँ जुन छ नि यो उत्तर पुस्तिका नम्बर, यो चाहिँ अनिवार्य रूपमा थपमा चाहिँ यो थप पेपरमा मूल उत्तर पुस्तिका नम्बर चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। ठिक छ, यो कुरा मैले जानकारी गराएँ। अब जतिवटा थप पेपर लिनुहुन्छ नि त्यति चाहिँ यहाँ नम्बर लेख्दै +1 +1 +1 गराउँदै त्यो निरीक्षकबाट लेखाउनु होला। ओके, यो कुरा गरेँ। त्यसपछि यतातिर आउनु होला। सेम्बल नम्बरको कुरा गर्नुपर्दा तपाईँको सेम्बल नम्बर जुन हुन्छ नि नेपालीमा जसरी 0 2 0 3 7 हैन 5 6 2 अनि यसरी अल्फाबेट हुन्छ है। अब यहाँ पनि इङ्ग्लिसमा लेख्नु पर्दा यसरी ठ्याक्कै 0 2 0 3 7 5 6 2 अनि यु लेख्नुपर्ने हुन्छ। अब सिम्बल नम्बर अक्षरमा लेख्नु पर्दा भनेपछि कस्तो, 1 10 100 1000 10,000 लाख 10 लाख 20 लाख हैन। यसरी तपाईँ के गर्न सक्नुहुन्छ, 20 लाख अनि त्यसपछि 37,000 है, यो 37, 37,000 यसरी गर्दै तपाईँले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ यो सिम्बल नम्बर है। अब यहाँ वर्डमा भनेको छ भने 20 लाख होइन, 20 लाख छ भने 20 लाख 37,000, अनि त्यसपछि कति छ 37,562, 562 र यहाँ 562 लेख्नुपर्ने हुन्छ है। परीक्षा केन्द्र भनेपछि जुन विद्यालयमा तपाईँको सेन्टर छ, जुन विद्यालयमा तपाईँको सेन्टर छ त्यो विद्यालयको नाम यहाँ लेख्नुपर्ने हुन्छ। एउटा कुरा मैले के जानकारी गराउन चाहेँ, कतिजनालाई यो सिम्बल नम्बरमा यो यति लाख यति हजार होइन यसरी लेख्न चाहिँ झ्याउ लागिरहेको हुन्छ कि। यस्तो सिचुएसनमा तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँले यहाँ चाहिँ यो 20 लाख यति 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 उति नलेखेर तपाईँ डाइरेक्टै सिधा सिधा के गर्न सक्नुहुन्छ, यो 0 छ भनेपछि 0, यो शून्यबाट 0 2 होइन, यसरी 0, त्यसपछि 2 होइन, फेरि 0 रहेछ त 0 है, यसरी फेरि 3, अनि के छ 3 पछि 7 है, 7 पछि छ 5, यसरी, अनि यहाँ पनि 0 2 अनि 0 3 3 है 7, यसरी पनि लेखिदिँदा यो अङ्कहरू जति छ नि अङ्कहरूको नाम लेख्दा पनि पाउनुभयो कि। अनि लास्टमा यो यु छ, अङ्कहरूको यसरी नाम लेख्दा पनि केही फरक नपर्ला। कुरो बुझ्नुभयो नि कि त तपाईँ यो लाख हजार यसरी लेख्न पनि पाउनुभयो, तपाईँलाई यसरी अङ्कहरूको नाम लेखिदिन पनि मन लाग्छ भने यसरी लेखिदिँदा पनि फरक नपर्ला। खास गरी यो किन लेखिन्छ भन्दाखेरि तपाईँले यहाँ जुन सिम्बल नम्बर लेख्नुहुन्छ नि त्यसमा कुनै अङ्क लेख्न मिस्टेक गर्नुभएको छ भने तपाईँले यहाँबाट यो दुइटै भेरिफाई गर्नलाई हुन्छ कि। त्यसैले तपाईँलाई नेपालीको अङ्क अक्षर र यहाँ अक्षरमा चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, एकपटक मैले यसलाई रिभाइज गरेँ है त। एकपटक तपाईँहरूलाई यो कुराको म रिभाइज गरिदिन्छु। रिभाइज के गर्छु भन्दाखेरि नि सुरुदेखि भनिदिन्छु है त। यति कुरा बुझ्नु होला र पनि एकपटक म भनिदिउँ फेरि। कुरो के छ भनेपछि नि तपाईँले चट्ट पहिला यो कोड लेख्नु परेन, तपाईँहरूले यहाँ केही नलेख्नु होला, खाली छोड्नु होला, यो खाली छोड्नु होला है त। यहाँ उत्तर पुस्तिका नम्बर जुन छ नि त्यो तपाईँले यहाँ हाजिरी गर्दा यहाँ उत्तर पुस्तिका नम्बर लेख्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। हाम्रो जुन उत्तर पुस्तिका नम्बर यता हेर्नुभयो नि तपाईँले है, यहाँ जुन उत्तर पुस्तिका नम्बर हेर्नुभयो कति हेर्नुभयो यहाँ 28514, 28514579, 28514579 यहाँ लेख्नुपर्ने हुन्छ कि। कुरो बुझ्नुभयो नि, यहाँ लेख्नुपर्ने हुन्छ कि 28514 कति थियो, 28514, 28514579, ओके 579 है, 579 यहाँ 579 यसरी उत्तर पुस्तिका नम्बर लेख्नु होला भने स्याम्पल नम्बर, आफ्नो नाम, यति कुरा अनिवार्य रूपमा लेख्नु होला। अनि भोलिपल्टको जुन परीक्षा हुन्छ त्यो र यहाँ आफ्नो हस्ताक्षर गर्नुपर्ने हुन्छ। ओके, अब अर्को कुरा के गरेँ मैले भन्दाखेरि नि विषय त लेखिहाल्नुहुन्छ, अनिवार्य इङ्ग्लिस होइन वा कम्पलसरी इङ्ग्लिस, अनिवार्य नेपाली, अनिवार्य सामाजिक, अनिवार्य गणित, अनिवार्य विज्ञान लेख्नु होला है विषयहरू। अनि पत्रको कुरा गर्नुपर्दा अनिवार्य प्रथम, पहिलो छ अङ्ग्रेजी भने अनिवार्य प्रथम, नेपाली छ भने अनिवार्य दोस्रो, यसरी लेख्दै जानु होला पत्रमा। अनि ऐच्छिक विषयमा ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय तपाईँलाई थाहा होला। भाषाको माध्यम नेपालीमा लेख्नुहुन्छ भने नेपाली लेखिदिनुहोस्, इङ्ग्लिसमा लेख्नुहुन्छ भने इङ्ग्लिस लेखिदिनुहोस् है। हालाकि रोमन र तपाईँले देवनागरी पनि लेख्न पाउनुहुन्छ। इङ्ग्लिस लेख्नुभयो भने रोमन लेख्नुहोस् है, इङ्ग्लिसमा रोमन लेख्नुहोस्, नेपालीलाई देवनागरी नेपालीमा लेख्दा नि हुन्छ, देवनागरी लेख्न पाउनुभयो। ओके, थप उत्तर पुस्तिका कुरा मैले अघि गरिसकेँ, परीक्षा मिति लेखिहाल्नुहुन्छ, अनिवार्य रूपमा लेख्नु होला। थप उत्तर पुस्तिका भनेको +1 +1 गर्दै तपाईँ यदि यसरी थप उत्तर पुस्तिका जतिवटा लिनुहुन्छ त्यति लेख्नु होला है। अनि थप उत्तर पुस्तिकामा पनि मूल उत्तर पुस्तिका नम्बर जुन अघि कपी नम्बर थियो त्यो लेख्नुपर्ने हुन्छ भने विषय र परीक्षा मिति र निरीक्षकको है, गार्डको, इन्भिजिलेटरको हस्ताक्षर चाहिँ अनिवार्य रूपमा गराउनु होला। यति कुरा छ। त्यसपछि केही नियम कानुनको कुरा छ, जुन नियम कानुनहरू त्यतिखेर तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ, म त्यसको कुरा गरिदिउँ। जस्तो नियम कानुनहरूमा के के निर्देशन दिएछ हेर्नुहोला। निर्देशन रहेको छ, परीक्षार्थीले आफ्नो सिम्बल नम्बर, अङ्क, अक्षर स्पष्ट रूपमा हो, सिम्बल नम्बर एकदम प्रष्ट रूपमा अङ्क र अक्षरमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी कुनै विषयमा खेसरा आदि गर्नुपर्नेमा यही उत्तर पुस्तिकामा गर्नुपर्नेछ है। जसरी जसलाई रफ भन्नुहुन्छ नि, रफ गर्नुपर्ने भने कति विद्यार्थीले के गर्छ, बाहिरको पेपर लगेको हुन्छ। त्यसो नगरेर रफ गर्नु पऱ्यो भने हामीले जुन हाम्रो मेन उत्तर पुस्तिका दिएको हुन्छ नि, जुन मेन उत्तर पुस्तिका हुन्छ, यहाँ कहाँ गयो हो, यो जुन हुन्छ नि, यसको अर्को पानामा त तपाईँले लेख्नु पर्दा त्यो अर्को पानाको मैले लिएको छैन, म तपाईँलाई थपबाट बुझाउन कोसिस गर्नेछु। ओके, जुन यो थप उत्तर पुस्तिका छ नि, रफसफ गर्नु पऱ्यो भने तपाईँले यसमै एकापट्टि चाहिँ यता रफ लेखेर हैन, रफ लेखेर यसै पानामा चाहिँ रफ गर्नुपर्ने हुन्छ कि यहाँ सल्भ गर्नुभयो भने यहाँ यही पानामा रफ गर्नुपर्ने हुन्छ, एक्स्ट्रा पाना लाउन पाउनु हुँदैन। त्यसै गरी रहेको छ। प्रश्नपत्र वितरण गरेको एक घन्टासम्म आफ्नो एक घन्टासम्म तपाईँ यताउति हैन बाहिर जान पाउनु हुँदैन, त्यो कुरा पनि छ। कारणवश परीक्षा हलबाट बाहिर जानु पऱ्यो भने निरीक्षकको स्वीकृति लिएर मात्र जान पाउनुहुन्छ। उत्तर पुस्तिका एकै रङको मसी हो, यो कुरामा ध्यान दिनु होला। उत्तर पुस्तिकामा एकै रङको मसीको प्रयोग गर्नुपर्ने हुन्छ कि मसी फरक पर्न गएमा निरीक्षकबाट हस्ताक्षर गराउने। तर तपाईँले कालो डट पेनले लेखिराख्नु भएको छ, त्यो इङ्क सकेर अर्को कालो डट पेनले लेख्न थाल्नु भने त्यसमा चाहिँ कुनै किसिमको तपाईँले हस्ताक्षर गराउनु पर्दैन। मसी फरक परेमा मात्र, जस्तो कि कालो लेख्दै हुनुहुन्थ्यो र सक्यो भने निलोले लेख्नु छ भने मात्र हस्ताक्षर गराउनु पर्ने हुन्छ। थपेको उत्तर पुस्तिका मूल उत्तर पुस्तिकासँग स्टिच गर्नुपर्नेछ। तपाईँले थप पेपर लिनुभयो तुरुन्त के गर्नु होला, मूल उत्तर पुस्तिकासँग स्टिच गर्नु होला। नभए कहिलेकाहीँ के हुन्छ परीक्षामा तपाईँको मूल उत्तर पुस्तिकाबाट साथीहरूले चिट गर्नलाई सार्नलाई यताउति पारिदिन्छ होइन। कहिलेकाहीँ थपै उत्तर पुस्तिका लिनुभएको छ, स्टिच गर्नुभयो भने तपाईँको थप पेपर अरूले आफ्नोमा स्टिच गर्न सक्छ क्या, त्यस्तो पनि अवस्था हुन सक्छ। पहिलो पानामा दोस्रो पृष्ठ बाहेक अन्य पानामा दुवैतर्फ लेख्नुपर्ने हुन्छ। पहिलो पाना यो जुन फर्स्ट पाना छ नि, यसको दोस्रो पृष्ठ पछाडिपट्टिको जुन पृष्ठ हुन्छ नि त्यसमा लेख्नु हुँदैन, किनभने यहाँबाट चाट्नुपर्ने भएर त्यो तपाईँको लेखेको पनि जान सक्छ कि। त्यसैले तपाईँले चाहिँ यो ठ्याक्कै यो पानाको पछाडि नलेखेर अर्को पानादेखि सुरु गर्नुपर्ने हुन्छ। प्रश्नको उत्तर बाहेक उत्तर पुस्तिका अरू कुनै कुरा उल्लेख गर्नु हुँदैन। प्रश्नको उत्तर बाहेक जस्तो कि नाम, नम्बर, सङ्केत यस्तो टाइपको केही कुरा पनि लेख्न पाउनु हुँदैन, यो कुरा भने। त्यसै गरी अगाडि बढाउँछु। परीक्षार्थीले परीक्षाको उत्तर पुस्तिका नबुझाइ आफै लगेमा वा च्यातेको परीक्षा पुरै रद्द हुने साथै एक वर्ष परीक्षा सम्मिलित हुन नपाउने निष्कासन गर्न सकिनेछ। यो अनिवार्य हेर्नु है, इम्पोर्टेन्ट कुरा छ। तपाईँले यदि उत्तर लेख्नु भएन तर त्यो उत्तर पुस्तिका हाजिर पनि गर्नुभयो हैन, हाजिरी फारममा हाजिर गर्नुभयो तर उत्तर पुस्तिका नबुझाइ यदि लग्नुभयो भने वा च्यात्नु भयो भने कापीलाई तपाईँले एक वर्षको लागि परीक्षाबाट निष्कासित गरिन्छ। तपाईँ त्यो परीक्षा रद्द भयो, त्यो परीक्षा रद्द पनि हुन्छ। च्यातेमा पुरै परीक्षा रद्द हुन्छ फेरि है, पुरै परीक्षा रद्द हुन्छ हैन। र साथै तपाईँ एक वर्षको लागि परीक्षा दिन नपाउने हुनुहुन्छ, त्यस्तो हुन्छ। उत्तर लेख्दा प्रश्न नम्बर उत्तर पुस्तिकाको बायाँ भागमा लेख्नु पर्नेछ हैन। प्रश्नको के अरे प्रश्नपत्रमा तपाईँले लेख्नु पर्दा बायाँ भागमा ठ्याक्कै यहाँ चाहिँ यो प्रश्न नम्बर यहाँ उल्लेख गरेकै छ। प्रश्न नम्बर यो जुन मार्जिन दिएको छ नि, यो मार्जिनमा हरेक पानामा तपाईँले यस्तो पाउनुहुनेछ हैन। यसरी तपाईँले मार्जिन तान्नु पर्दैन, यो तानेकै हुन्छ कि यसरी दुईतिर है, चौथाइ भन्छ नि, त्यो तानेको हुन्छ। तपाईँ ठ्याक्कै यहाँ यो जुन बायाँ साइडमा चाहिँ के गर्नुपर्ने हुन्छ त, प्रश्न नम्बर लेख्नुपर्ने हुन्छ। कतिले बानी के हुन्छ, बिचमा प्रश्न नम्बरहरू लेख्ने कि, त्यसो नगर्नु होला। ठ्याक्कै यहाँ बायाँतिर प्रश्न नम्बर लेखेको छ, यहाँ तपाईँले बायाँतिर चाहिँ प्रश्न नम्बर लेखेर उत्तर लेख्नु होला। उत्तर सक्यो भने बरु दुई लाइन छोड्नु होला। यो उत्तर यहाँसम्म सक्यो भने तपाईँले दुईवटा लाइन छोडेर फेरि अर्को प्रश्नको उत्तर सुरु गर्न सक्नुहुन्छ। कतिले यसरी पेन्सिलले लाइन पनि तान्ने गर्छन्, त्यो पनि राम्रै कुरा हो। ओके, अगाडि हेर्नु होला। उत्तर लेख्दा यो भइहाल्यो। परीक्षा कोठामा रहेको निरीक्षकलाई उत्तर पुस्तिका अनिवार्य रूपले बुझाएर मात्र परीक्षा कोठा छाड्नुपर्छ, यो त हो नै हैन, यो गर्नैपर्छ। उत्तर पुस्तिका कुनै चिन्ह वा सङ्केत दिन पाइने छैन, हो कुनै चिन्ह सङ्केत दिन पाउनु भएन कि भित्र, किनभने त्यसबाट के थाहा हुन्छ, तपाईँले त्यो कपी चेक गर्नलाई त्यो चिन्ह सङ्केत दिएर केही गर्न खोजेको के भन्दाखेरि त्यो तपाईँलाई मार्क बढाइदिने वा केही यस्तो किसिमको हुन सक्छ। कतिले मोबाइल नम्बर लेखिदिन्छ, यस्तो किसिमको केही गर्न पाउनु हुँदैन। त्यस्तो गर्नुभयो भने तपाईँको कपी रद्द हुन सक्छ। परीक्षा हलमा क्यालकुलेटर बाहेक विद्युतीय उपकरण जस्तै मोबाइल होइन, यो त थाहा भइहाल्यो होला। तपाईँले क्यालकुलेटर मात्र लग्न पाउनुहुन्छ, क्यालकुलेटर बाहेक मोबाइल होइन, नोटप्याड आदि कुनै किसिमको कुरा भित्र लग्न पाउनु हुँदैन। अब अरू केही जरुरी कुराहरू मैले यहाँ गर्दैछु। यतातिरको जुन कुरा छ, यतातिर तपाईँले केही पनि गर्नुपर्ने छैन कि यता केही नगर्नु होला, यो पुरै खाली, यसमा तपाईँले केही लेख्नुपर्ने छैन, ठिक छ। यो कुरा विचार गर्नुहोला। कतिले के गर्छ, यो परीक्षक लेखेको छ नि, यो परीक्षक, यो परीक्षकमा आफ्नो नाम लेखिदिन्छ कि। यो परीक्षक भनेको कापी काट्ने मान्छे हो, कापी चेक गर्ने मान्छे हो, यो चेक गर्ने। ए परीक्षक भनेको के हुन्छ, कापी चेक गर्ने, एक्जामिनर भन्छ यसलाई इङ्ग्लिसमा। ए परीक्षक भनेको कापी चेक गर्ने मान्छे हो। कति विद्यार्थीले के गर्छ, यो परीक्षक छ अनि आफ्नो साइन यहाँ गरिदिरहेको हुन्छ कि, यहाँ कहिले पनि केही नलेख्नु होला, पुरै खाली छोड्नुपर्छ है। यतातिर निरीक्षक भनेको तपाईँको क्लासमा जो आएको हुन्छ नि गार्ड, उसको साइन हुनुपर्छ, केन्द्राध्यक्षको यहाँ साइन भइहाल्छ, सुपरिन्टेन्डेन्टको। यो कुरा चाहिँ बुझ्नु होला। मैले यो भिडियोमा तपाईँहरूलाई खास गरी एक्जाम हलमा जानुभन्दा पहिले के के कुरा जान्नुपर्छ त्यो कुराको बारेमा हल्का जानकारी गराएँ, तपाईँहरू बुझ्नुभएको होला है।
यो भिडियो एकपटकमा यदि समझमा आएको छैन, फेरि दोहोऱ्याएर हेर्नु होला, किनभने मैले ठ्याक्कै यो कपी तपाईँहरूले पाउनुहुनेछ कि यस्तै टाइपको कपी पाउनुहुनेछ एक्जाम हलमा। ओके, र कपी तपाईँहरू क्वेसन आउनुभन्दा होइन, तपाईँको एक्जाम यदि 8 बजीदेखि छ भने, 7 बजीदेखि छ भने तपाईँ चाहिँ 15-20 मिनट पहिले यो कपी पाउनुहुनेछ। ओके, ठ्याक्कै यही कपी हुनेछ। अनि यो कपीमा चाहिँ मैले जे जे भने जसरी भने नि त्यसरी फिल गर्नु होला है। यो कुराहरू थाहा राख्नु पर्नेछ। उत्तर पुस्तिका यहाँ केही नलेख्ने भन्ने कुरा भनिसकेपछि यो कुराहरू लेख्नुहुन्छ भन्ने मैले आशा लिएको छु है। Thank you very much. Video अन्त्यसम्म हेर्नुभयो। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी क्लास 8देखि 12सम्मका इङ्ग्लिसका धेरै मेटेरियलहरू राख्ने गरेका छौँ है, तपाईँहरूको लागि युजफुल हुनेछ। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। See you in the next video. Bye bye.